आदरणीय दर्शकवृन्द नमस्कार। हामी साक्षात्कार मार्फत सामाजिक गतिविधिका सरोकारका विषयहरूलाई पटक पटक गर्दै आइरहेका छौँ र ती सरोकारका विषयसँग सम्बन्धित व्यक्तिहरूलाई आमन्त्रित र के कस्तो अवस्था छ, के कस्तो परिवेशमा हामीले त्यो कार्यहरू गरिरहेछौँ जानकारी गराउने क्रममा आज हामी विगत केही एक हो राप्तीघाटमा या अन्य हाम्रो हिन्दू धर्मावलम्बीको त्यो व्यवस्थापन कसरी गर्ने भन्ने त्यही सन्दर्भलाई लिएर हाम्रा केही कानुन व्यवसायी अग्रज साथीहरूले, मित्रहरूले, वक्ताहरूले त्यो आफ्नो मुद्दामा समावेश गरिएका विचारहरू अदालतबाट आयो आएन। म त्यसै क्रममा स्वागत गर्न चाहन्छु हाम्रो अधिवक्ता केवल सिंहजीलाई स्वागत छ र त्यसै गरी कृष्णजीलाई र त्यसै गरी शैलेन्द्र, उहाँहरू निवेदक हुनुहुन्छ भने उहाँ कानुन व्यवसायी हुनुहुन्छ।
हरिप्रसाद भट्ट।
हामी खास पहिला निवेदकलाई सोधौँ उहाँले के कस्तो निवेदन र भाव राखेर दिनुभयो तपाईँले, त्यो अपेक्षा अनुसार पुरा भयो भएन भन्ने कुरा।
धन्यवाद। हाम्रो जति बेला कोरोना सुरु भएको थियो त्यो बेला धमाधम मान्छेहरू मृत्यु भइराखेका थिए र त्यो बेला अवस्था यस्तो विकट थियो कि मान्छे बाहिर निस्किनु पनि व्यवस्था नै थिएन र कुनै कुनै ठाउँमा त कस्तो थियो कि लासलाई छुनु पनि नमिल्ने अवस्था थियो।
हजुर। त्यो अवस्थाबाट हामी गुज्र्यौँ,
त्यो पनि अवस्था थियो र हस्पिटलमा जुन भर्ना गर्न पनि त्यहाँ बेडको पनि एकदम अप्ठ्यारो अवस्था थियो, अभाव थियो।
अभाव।
तापनि मान्छे कता कता गएर गएर अनि मृत्यु भइसकेपछि हाम्रो जुन संस्कार हो हिन्दू धर्मअनुसार गर्नुपर्ने संस्कारलाई गर्नको लागि त्यो बेला यति पीडित भए जनताहरू कि त्यसको लागि त्यो पीडालाई देखेर नै हामीले के गर्यौँ भने उच्च अदालत हाम्रो तुलसीपुर यो नेपालगञ्ज इजलासमा हाम्रो रिट दायर गऱ्यौँ।
हजुर।
हजुर, रिट दायर गर्दाखेरि हाम्रो विद्वान हाम्रो वकिल साथीहरूले त्यसमा निकै बहस भयो। बहस भएपछि लास्टमा गएर जुन हाम्रो निकै लामो समयपछि हाम्रो उच्च अदालतले एउटा आदेश बर्दिया जिल्लाका जति पालिकाहरू छन् ती पालिकाहरूले जुन आफ्नो हिन्दू शमशान घाटको जुन राम्रो व्यवस्था गरियोस्, त्यहाँ दाउराको पनि व्यवस्था होस्, खानेपानीको व्यवस्था होस्, अन्य जुन हात धुने यो साबुनको पनि व्यवस्था होस् र उहाँ जुन रोशनीको पनि व्यवस्था होस्, हर चिजको व्यवस्था भनेर दियो। तर के छ त्यो दिए राम्रो उपलब्धि गर्छ तनिन्छ, तर कानुन लिएको पनि जुन हो हाम्रो स्थानीय निकायले नगर्दाखेरि हामी अब जाने कहाँ हो? त्यसैले गर्दा यहाँ त के रहेछ, नाम कानुनी र त्यो देखावटी मात्र हुन गएको छ। अब यसलाई कसरी यो गर्ने हो, यसलाई यो गर्ने हुन्छ तपाईँहरू सञ्चार माध्यमहरूले गर्नु।
शैलेन्द्रजी, तपाईँ यस विषयमा के भन्न
मेरो भाव के थियो, म आइएचआरसीमा एउटा बोर्ड मेम्बरको हैसियतले कार्य गर्दै थिएँ।
चाहनुहुन्छ?
अनि मेरो संस्थाको उद्देश्य पनि सूचना तथा मानव अधिकार अनुसन्धान केन्द्र, नाम पनि त्यस्तै हो।
मिल्दो
अनि मानव अधिकार मानव अधिकार भनेर धेरै कुरा उठ्यो, बालबालिका अधिकार, नागरिक अधिकार, महिला अधिकार, यस्तै धेरै अधिकारको कुरा उठ्यो। पनि म एकछिन यहाँ बसेको थिएँ। त्यो कोभिडको बेला थियो यार, यस्तो यस्तो अवस्थामा यो मृत्यु भएको मान्छेको मानव अधिकार के, मेरो जिज्ञासा आयो मेरो मनमा। अनि मैले विश्वजित दाईलाई अनि उहाँलाई सबै एकजना बसेर, त्यो मान्छे पैदा हुन्छ अनि पढ्छ लेख्छ, फेरि आफ्नो कतै उसमा आउँछ, सर्भिस गर्छ या व्यापार गर्छ, राज्यलाई कर तिर्छ। अनि त्यसपछि त्यो मान्छेको मृत्यु भएपछि त्यसको अधिकार के भनेर मेरो मनमा जुन जिज्ञासा उठ्यो, त्यही जिज्ञासाको अनुसार अब त्यो बेला त कोभिडको बेला थियो, मान्छे मर्दै थियो, कोही यता फाल्दै थियो, उता जलाउँदै थियो, मान्छेको जलाउने राम्रो व्यवस्था पनि थिएन। रातको यहाँ त हाम्रो शमशान भूमिमा केही व्यवस्था थियो, हामीले गरेको त्यो बेला फ्री लकडी देऊ भनेर त्योभन्दा पहिले कार्य गरिसकेका थियौँ होइन। नगरपालिकालाई घच्याएर, वार्डलाई घच्याएर पनि जसरी पनि गऱ्यौँ। तर त्यो मानव अधिकार, मृत्यु भएको मानव व्यक्तिको अधिकार के भनेर मेरो मनमा लागेको जिज्ञासा। अनि मैले नगरपालिका उपमहानगरपालिका समेत बाँके बर्दिया गरी सबै 35 जनालाई हामीले सूचना माग्यौँ, गाउँपालिका नगरपालिकालाई। अनि सबैबाट दुई चारजनाबाट 10-15 जनाबाट सूचना आयो, अरू ठाउँबाट आएन। अनि त्यही अनुसार हामीले रिट हाल्यौँ। रिट हाल्दाखेरि उचित शव जलाउने व्यवस्था हाम्रो माग थियो अदालतसँग। त्यो स्थानीय सरकारको दायित्व, उचित शव जलाउने व्यवस्था, मलामी जाने व्यक्तिलाई उचित बस्ने ठाउँ, जो राति अब त त्यो कोभिडको बेलामा राति पनि मान्छे मर्थे, त्यो बेला पनि जलाउनेका व्यवस्था थियो, लाइटको पनि राम्रो व्यवस्था थिएन, उचित लाइट, खाने उचित पानी, साबुन पानी, सब आधा सबै कुरा गरे हामीले अदालतबाट।
अति आवश्यक विषयका तपाईँले माग गर्नुभयो।
अनि अदालतले आदेश गरिसक्यो स्थानीय सरकारको कार्य हो, यो कार्यलाई स्थानीय सरकारले गर्नुपर्छ भनेर आदेशै दियो। उचित खाने पानीको व्यवस्था, हात धुने व्यवस्था, दाउराको व्यवस्था, त्यहाँ मलामी जानेको व्यवस्था, मलामी मरेको मान्छेको शव जलाउने दाउरा, अनि जे जति जे सुविधा छ सबै स्थानीय सरकारले बेहोर्नुपर्छ, गर्नुपर्छ भनेर अदालतले आदेशै गरिसक्यो। त्यो आदेश हामीसँग छ, यसमा छ है। अनि त्यो आदेश मैले एउटा कुराहरू माग गरेको थिएँ कि अब त अहिले 2, 4, 5 वर्षसम्म दाउरा भेटिरहेछ, 5 वर्षपछि यो वन फाड्ने हुन्छ, दाउरा भेट्ने गाह्रो हुन्छ। त्यो कारणले श्रीमानलाई गरी मैले एउटा विशेष रूपमा टिप्पणी गरेको थिएँ यो विद्युतीय शवको बारेमा।
विद्युतीय सौर।
अनि त्यसमा त्यो आदेशै खुलेको छ, नगरपालिकाले या स्थानीय सरकारले यो विद्युतीय सौदा कहिलेसम्म त्यो शमशान भूमिमा जलान गर्ने हो त्यसको बेहोरा पठाउने गरेर।
ठिकै छ, मैले अब तपाईँले आफ्नो जुन भावनाका साथमा प्रस्तुत गर्नुभयो निवेदन, त्यो सँगै अब यसमा विभिन्न कानुन व्यवसायसँगै हाम्रो केवल सिंह थारूजी पनि यसमा धेरै मेहनत गर्नुभयो, करिब करिब 2-2.5 वर्षसम्म मुद्दा लड्नुभयो र म उहाँबाटै सुन्न चाहन्छु यसका पीडाका घटनाहरू कसरी यो ठाउँमा पल्टाउनु भयो भनेर।
राख्नुभयो। त्यो अब उहाँ त निवेदन दिइसक्नुभयो। अब उच्च अदालत नेपालगञ्जमा जुन रिट दिइसकेपछि परमादेश रिट उहाँहरूले दिनुभएको थियो, त्यसपछि मुद्दा परिसकेपछि अदालतले आफ्नो प्रक्रियाहरू चाहिँ पुरा गर्यो। पुरा गर्ने बेलामा अब आखिरीमा फैसला गर्दाखेरि अब चाहिँ निवेदकहरूकै तर्फबाट चाहिँ फैसला त भयो। फैसला उहाँहरूले जे जे माग गर्नुभएको थियो निवेदनमा, उहाँहरूकै माग बमोजिम फैसला त भयो। त अहिले त्यो फैसला बमोजिम अहिले कार्यान्वयन भएको अथवा भेटिएन, छैन अझ पनि। लगभग 21 कि 37 जनाको नाम सरकारी कार्यालयहरूको चाहिँ नाम दिनुभयो, जस्तो नेपाल के बाँके जिल्लाको चाहिँ स्थानीय सरकार र चाहिँ यो जिल्ला प्रशासन समेत गरेर लगभग लगभग बर्दिया र बाँकेको गरेर चाहिँ
जिल्ला प्रशासन
नगरपालिका गाउँपालिका
21वटा चाहिँ विपक्षी बनाएर चाहिँ मुद्दा उहाँहरूले दिनुभएको थियो। त्यसमा चाहिँ म पनि एकजना बहस गर्ने म पनि हुँ। त्यसमा चाहिँ सवाल के थियो भने अब जो के भन्छ यो कोरोना भाइरसको टाइममा जो मानिस मर्छ उसको चाहिँ मृत्युपछि उसको के भन्छ सटगट गर्न पाउने अधिकार के त छ कि छैन भन्ने कुरो चाहिँ कुरा निस्किरहेको थियो। वास्तवमा मानव जन्मन्छ, एक दिन मर्छ, पक्कै विधि विधानकै कुरा हो। अब यसै बमोजिम अब कोरोनाको बेलामा के हुन्थ्यो भने कुनै मानिस अस्पतालमा मऱ्यो अथवा घरमा मऱ्यो भने अब मानिसले चाहिँ नहुने, त्यसलाई चाहिँ सर्टकट गर्न नहुने, जेसिबी अर्थात् डोजर भन्ने चाहिँ
इक्विपमेन्टबाट।
यन्त्रबाट चाहिँ त्यो मान्छेलाई उठाएर नदीको अथवा मानखोलाको अथवा कुनै मतलब जे होस् बगर भएको ठाउँमा चाहिँ लगेर गरेर गाडेर खनेर गाडेर चाहिँ पुरिदिन्थ्यो। अब उहाँ साथीहरूको मकसद र चाहिँ अब जो अदालतले त्यो उहाँहरूकै माग अनुसार नै चाहिँ फैसला गरिदिएको छ। तर चाहिँ स्थानीय सरकार र जो प्रशासकहरू छन्, जिल्ला प्रशासन कार्यालय समेत विपक्षी बनाइएको कारणले अब जिल्ला प्रशासन र चाहिँ स्थानीय सरकार र चाहिँ स्थानीय जो चाहिँ जिल्ला प्रशासनहरू नै हो। तर चाहिँ अब कार्यान्वयनको सिलसिलामा सबभन्दा पहिला स्थानीय निकायहरू के गर्छन् भने जो फैसला भयो त्यो चाहिँ फैसलाको प्रतिलिपिहरू हरेक स्थानीय सरकारको अर्थात् यो बाँके बर्दियाको पालिकाहरूमा चाहिँ सक्कलै के भन्छ प्रतिलिपि चाहिँ पठाइयो। त्यो प्रतिलिपि बमोजिम एक वर्षभित्र चाहिँ उच्च अदालतलाई प्रतिवेदन दिनु भनेर चाहिँ त्यसमा चाहिँ लेखेर पठाइएको रहेछ। अब फैसला भएको 79 सालमा हो, अहिले चाहिँ 81 सुरु भइसक्यो, 81 आज वैशाखको अब अन्ततिर हुँदैछ। तैपनि जे होस् कुनै पनि त्यस्तो स्थानीय सरकार स्थानीय निकायहरूले चाहिँ यो फैसला बमोजिम चाहिँ मलाई लाग्छ रिपोर्ट पनि गरेका छैनन् र कार्यान्वयन पनि गरेका छैनन्। अब रह्यो साल एउटा बैजनाथ 8मा हामीले चाहिँ त्यो कुरो चाहिँ उठाएकै हो। बहस गरेको अवस्थामा त्यहाँ के रहेछ भने मसान घाटको नाममा यो त्यो सडकको छेउमा पनि र चाहिँ गाउँको बिचमा लगभग लगभग गाउँको बिचमा भइसकेको छ। र यो मेन रोड अब चाँदनी सिमलघारी जोड्ने रोडको बगलमै सट्टेकै रहेको र त्यसमा चाहिँ केही त्यहाँका वार्ड नम्बर 8 का केही बासिन्दाहरूले त्यसमा चाहिँ लास गाड्ने काम चाहिँ गरिरहेको हुनाले अब हामीले पदाधिकारीहरूले पनि भन्यो र तपाईँहरूले चाहिँ अब उच्च अदालतले फैसला गरिसकेपछि तपाईँहरूले यसमा किन चासो देखाउनु भएन? कमसेकम रोडको साइडमा छ र त्यहाँ चाहिँ गाउँ पनि बस्ती पनि बस्तीको बिचमा छ, त्यसलाई चाहिँ हटाएर अर्को ठाउँमा चाहिँ मसान घाट चाहिँ व्यवस्थापन गर्नुहोस् र जुन फैसलाले बोलेको छ त्यो फैसला बमोजिम तपाईँहरूले सबै साधन स्रोतहरू जुटाइदिनुहोस् भनेर चाहिँ हामीले अनुरोध गर्दा गर्दै पनि उहाँहरूले हुन्छ हुन्छ भन्नुहुन्छ। र यो कुरो त्यहाँ चाहिँ जो हुन त थारू समुदायका मानिसहरू त्यहाँ लास गर्ने रहेछन्, तर थारू समुदायका केही तपाईँहरू यहाँ लास नगार्नुहोस्, नजलाउनुहोस्, बरु अन्यत्र चाहिँ गाड्नुहोस् अथवा अन्यत्र सारेर लैजानुहोस्। मानखोला छ, मानखोला नजिकै मानखोलामा लगेर चाहिँ लास गाड्नुहोस् अथवा जलाउनुहोस् भनेर अनुरोध गर्दा उहाँहरूले नेपाल सरकारको जग्गा अथवा ऐलानी भनौँ अथवा नेपाल सरकारकै जग्गा, त्यो जग्गालाई उनीहरूले तारबारले घेरेर राखे र हामी यो जग्गालाई चाहिँ कसैलाई हामी दिँदैनौँ। अब ठिक छ, हामीले स्थानीय भाषीका हिसाबले तिनीहरूले के सुझाव दियो भने तपाईँहरूको जग्गा होइन, ठिक छ, अब तपाईँहरू लास गाड्ने कुरा चाहिँ यहाँ गाडिराख्नुहुन्छ भने भोलिका दिनमा यो कोरोना फेरि दोहोरिन सक्छ, अर्थात् यस्तै किसिमको अरू चाहिँ सर्वरोग हुन सक्छ। यस अवस्थामा तपाईँहरूले गाउँकै बिचमा चाहिँ लास गाड्नुहुन्छ भने तपाईँहरू भन्दा अब राम्रो मान्छे भनौँ कि नराम्रो मान्छेमा को हुन सक्छ? अब तपाईँहरू राम्रो मान्छे यदि बन्नुहुन्छ भने तपाईँहरूले चाहिँ अब यो गाउँको बिचमा चाहिँ लास जलाउने र गाड्ने काम चाहिँ नगर्नुहोस्। अनुरोध गर्दा गर्दै पनि उनीहरूले चाहिँ त्यो जग्गा चाहिँ अहिले कब्जामा लिइरहेका छन् र त्यो जग्गालाई चाहिँ अब स्थानीय सरकारका जो पदाधिकारीहरू छन्, अध्यक्ष र गाउँपालिका उपाध्यक्ष दुइटैलाई हामीले अनुरोध गऱ्यौँ, ल तपाईँहरू वडा अध्यक्ष पनि तिनैजना गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष सबैलाई चाहिँ के भन्छ अनुरोध गऱ्यौँ, ल तपाईँहरू चाहिँ कसरी यो चाहिँ समस्या समाधान गर्न सक्नुहुन्छ भने आश्वासन मात्रै दिनुहुन्छ। उहाँहरू चाहिँ कार्यान्वयन अहिलेसम्म गर्नुभएको छैन। अब हाम्रा निवेदक साथीहरूलाई म अनुरोध गर्छु, अब ती जो चाहिँ कार्यान्वयन गर्न चाहिँ आनिकानी गरिरहेछन् र चाहिँ पछाडि परिरहेका छन्, ती स्थानीय सरकार र चाहिँ जो विपक्षी बनाइएका अरू अरू जिल्ला विकास समन्वय लगायत जिल्ला प्रशासन कार्यालयलाई चाहिँ यो अपहेलनाको मुद्दा चाहिँ पुनः दर्ता गर्नुहोस् भनेर चाहिँ हामीले अनुरोध पनि गरिरहेछौँ।
हो, मैले त्यही जान्न खोजेँ, आफ्नो पालिकाले भनौँ न, अदालतको काम हो एउटा आदेश जारी गर्नु, सकारात्मक या नकारात्मक।
हजुर हजुर
उसले आफ्नो प्रमाणको आधारमा उसले एउटा गत सालको बजेटमा छैन, यो वर्षको बजेटमा छैन, अब आउने वर्षमा कमसेकम हामीले अहिलेदेखि चासो दियौँ भने असार मसानपछि अर्को बजेट आउँछ।
यसमा
देर सही, तर त्यो हाम्रो हिन्दीमा एउटा कहावत छ अवधी भाषीमा, देर आए दुरुस्त आए। ठिक छ, ढिलो भए पनि तर कमसेकम समयमा आइपुग्यो भने, समयमा त्यसको व्यवस्थापन भयो भने यो आजको डेटमा एउटा व्यक्ति जन्मदेखि मरुन्जेलसम्म तपाईँले भनेअनुसार उसले सरकारलाई दिनुपर्ने दायित्व दिएको हुन्छ, परिवारलाई दिनुपर्ने दायित्व उसले दिएको हुन्छ, समाजलाई दिनुपर्ने दायित्व उसले दिएको हुन्छ। तर ऊ आफै मृत्यु भएर त्यो घाटमा पुग्दाखेरि उसले पाउनुपर्ने दायित्व उसले पाउँदैन भने त्यो हेर्ने दायित्व हामी मानव अधिकारवालाको हो कि होइन, हामी सम्बन्धित सरोकारवालाको हो कि होइन, त्यो हामीले विचार गर्नुपर्ने हो। तपाईँले त्यो आशयका साथमा एउटा मुद्दा दर्ता गर्नुभयो, तर आज 0/0 छ। अब तपाईँले अवहेलना मुद्दामा जानुपर्ने अवस्था देखिएछ, तपाईँ कहिले जानुहुन्छ त्यो अवहेलना मुद्दा?
ल आदेश किन भन्दाखेरि अब हामीलाई समस्या के छ भने एउटा आदेशलाई अपहेलना मुद्दा त हामी हाल्छौँ, सफल पनि हुन्छ, ऊ पनि उस्तै त हो, बन्द ठन्डा बस्तामा हुने हो कि तैपनि हामी यसमा जुन हो कडाइका साथ जान्छौँ, किन अहिले मौका राम्रो छ, अहिले नै त्यसमा हामीले त्यो जानकारी दियो भने सायद उनीहरूले बजेट पनि राख्न सक्छ कि, किन एउटा के छ ऊ पनि हामी जस्तै मान्छे त हो, सबैमा त हुँदैन।
नै बिल्कुल
समयमा गइदिए भए बल्ल त्यो बुद्धि दिने पनि हुनुपर्ने रहेछ कि त्यो निकायमा। हुन त कानुनी व्यवसाय त्यहाँ पनि होला पालिकामा, तर उनले पनि एउटा जानकारी दिएर आगामी बजेट बनाउँदाखेरि अहिलेदेखि राखिदियो भने त्यो राम्रो हुन्थ्यो। यो बहुत राम्रो कुरा ल्याउनु भयो सुझाव, र यसबारेमा हामी पुरा संवेदनशील हामी गर्छौँ यसमा।
नै वास्तवमा तपाईँ एउटा कि तपाईँहरूले पनि जानकारी भएकै अवस्था हो, त्यो पीडा महसुस गर्नुभएछ। त्यो घाटमा जाँदाखेरि छानो छैन, मान्छे धुपमा उभिएर दाह संस्कार, मैले अन्तको कुरो गर्दैन, म यहीँ राप्ती घाटकै कुरो गर्छु।
छ छ छ
त्यहाँ घाटमा जाँदा यदि बर्खाको बेला छ भने कुनै राम्रो स्थान छैन जहाँ हामीले आफ्नो मृत व्यक्तिलाई मजाले जलाउन सकौँ। त्यो घाटमा यस्तो कुनै अवस्था छैन कि हामीले त्यहाँ पुगेका घाटमा सद्गतमा सहभागी भएका, दाह संस्कारमा सहभागी भएका व्यक्तिहरूलाई राम्रो स्वच्छ पानी खुवाउन सकौँ।
गाह्रो छ, गाह्रो छ।
त यी यावत समस्याहरू छ। एउटा व्यक्ति जो परिवारका व्यक्ति पीडित हुन्छ, त्यो संवेदनाको त्यो अथाह प्रगाढ अवस्थामा हुन्छ, त्यो संवेदनाबाट बित्ने हामी पनि हिजोको डेटमा बितेको हो, अरू पनि कोही बित्छन् होला, त्यो अवस्थाबाट गुज्रिन्छन् होला, त्यो एउटा पार्ट हो। तर त्यसबाट हामी कमसेकम आउने पिँढीलाई, आउने जुन एउटा अवस्था छ त्यसबाट अरूलाई मुक्ति दिलाउन सक्छौँ कि?
होइन, यसबारेमा बहुत राम्रो भन्नुभयो। हामी अरू सल्लाह गरेर हामी छिटै नै अवहेलनाको बारेमा हामी एउटा अदालतमा हामीले आफ्नो एउटा जिरो पेस गर्छौँ।
म वकिल साहबलाई एउटा अनुरोध गर्न चाहन्छु, अदालतले दिएको आदेश के रहेछ म त्यो पनि अलिकति दर्शकहरूलाई तपाईँले जानकारी गराइदिँदा खास के के आदेश गर्यो हो त? शवगृह मात्रै बनाउने हो कि पानीको व्यवस्थापन मात्रै गर्ने हो कि साबुनको हात धुने व्यवस्थापन गर्ने हो कि त्यहाँ दाउरा निःशुल्क गरिदिएको हो कि, त्यो तपाईँले त्यसमा
सबै छ, सबै छ।
अब मैले निवेदन गरिसक्नुभयो, त्यो निवेदकहरूको माग बमोजिम नै आदेश भएको छ। तर चाहिँ म सबै कुरो त भन्न सकिनँ, तैपनि जे होस् अब घाट व्यवस्थापनको लागि अब सबभन्दा पहिला त अब चाहिँ यो घरको व्यवस्थापन, मतलब यो लास जलाउने शवगृह भनौँ त्यसको व्यवस्थापन, अनि खानेपानी, शुद्ध खानेपानी, नुहाउने त्यो के भन्छ त्यसलाई चाहिँ धारादेखि त्यो चाहिँ
शवगृह भनौँ,
उचित बस्ने व्यवस्था
एउटा उचित स्थान तयार होस्।
उचित स्थान एउटा भनौँ जे होस् त्यसलाई हामी अनि बिजुली बत्ती लगायत अब जे जे मतलब आफ्नो घरमा आवश्यकता अनुसार जुन जुन आवश्यक पर्छ नि ती सामानहरूको व्यवस्थापनको लागि चाहिँ उच्च अदालतले चाहिँ फैसला गरेकै हो। अब त्यसबाहेक अब सडकको छेउछाउको मसान घाटहरू र चाहिँ गाउँ बस्तीभित्र रहेको मसान घाटहरू हटाउनु भनेर पनि त्यसमा चाहिँ फैसलामा चाहिँ बोलेको छ।
आदेश छ त्यो।
तर चाहिँ स्थानीय निकाय अर्थात् स्थानीय सरकारका पदाधिकारीहरू अहिले त्यसमा चाहिँ हेरेर अथवा सुनेर भए पनि त्यो चाहिँ प्रतिवेदन पाएर पनि उनीहरू चाहिँ बुझ पचा जस्तो मैले देखिरहेको छु।
निष्ठा छैन।
अब हामीले प्रत्यक्ष भेट गरेर भन्दा भन्दै पनि अब बैजनाथको हकमा त म स्पष्टै भने जानकारी त सुरुमै फैसलाको नक्कल तयार हुने बित्तिकै फैसलाको नक्कल त अब उनीहरूकै हातमा पारिदिएको हो।
जानकारी दिइसक्नु
त्यसपछि पनि पटक पटक ताकेता गर्दा उहाँहरूले चाहिँ आनाकानी गरिराख्नु भएको छ, व्यवस्थापन गर्नको लागि चाहिँ ढिलाइ गरिराख्नु भएको छ। यहाँसम्म कि त्यो ठाउँमा जहाँ जो चाहिँ हटाउने कुरा अनुरोध गर्ने ठाउँमा चाहिँ जो तारबार लगाएको छ त्यहाँ चाहिँ स्थानीय जो चाहिँ स्थानीय व्यक्ति छन् त्यो।
थियौँ। त्यसपछि हामीले अदालतको अवहेलना सम्बन्धी मुद्दा दायर गर्यौँ। यसै सन्दर्भमा आम पब्लिकको, आम जनताहरूको चाहना के छ, केही सन्दर्भमा केही क्वेसन भए, केही जिज्ञासा भए, सुझाव भए हामीलाई राखिदिनु होला। यही भन्दै हामी बिदा चाहन्छौँ। धन्यवाद।